आजको वचनको शीर्षक चाहिँ संगत रहेको छ। संगत भनेको हाम्रो जीवनको एउटा यस्तो अभिन्न भाग हो। संगतले नै हाम्रा धेरै कुराहरू निर्धारण गर्छ। हामी खुसी हुनु, हामी दुखी हुनु, हाम्रो परिस्थिति ठिक हुनु, हाम्रो परिस्थिति नमिल्दो हुनु, अनि हामी अव्यवस्थित हुनु अथवा हामी व्यवस्थित हुनु, हाम्रो समाज कस्तो बन्ने, हाम्रो परिवार कस्तो बन्ने, हामी आफै कस्तो बन्ने भन्ने कुराको तय चाहिँ संगतले गर्छ। प्राय संगतले ती कुराहरूमा धेरै प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि आज परमप्रभुको उपस्थितिमा संगत शीर्षकमा हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्न गइरहेका छौँ। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटनले एउटा कुरा भन्नुभएको छ, खराब सङ्गतमा रहनुभन्दा एक्लै बस्नु धेरै गुणा उत्तम हुन्छ। संसारका मानिसहरूले पनि धेरै कुराहरू असल भनेका छन् अनि उहाँ आफै पनि परमप्रभुमा विश्वास गर्ने एक असल व्यक्ति हुनुहुन्थ्यो जर्ज वासिङटन। अनि उहाँले भन्नुभयो, खराब सङ्गतमा रहनुभन्दा एक्लै रहनु हाम्रो निम्ति धेरै उत्तम हुन्छ। हुन त हामी क्रिस्चियन हौँ, हामीले सबैसँग सङ्गत गर्नुपर्छ। हामीले कसैलाई खराब भन्ने या कसैलाई असल भन्ने त्यो हामीले न्याय गर्ने काम हामीले गर्नु हुँदैन, किनकि न्याय गर्ने काम परमप्रभुले गर्नुहुन्छ, त्यो कुरा हामीलाई थाहा छ। तैपनि हाम्रो छिमेकीमा, हाम्रो दैनिक जीवनमा, हाम्रो समाजमा हामी जे काम गर्छौँ, जहाँ जान्छौँ, हाम्रो उठबस कस्तो छ भन्ने कुराले धेरै माने राख्छ, त्यसले धेरै अर्थ राख्छ हाम्रो जीवनमा। अनि विशेष गरी विश्वासीहरूको जीवनमा त झन् धेरै त्यसले अर्थ राख्छ। हाम्रो उठाइ बसाइ कस्तो छ, हामी को व्यक्तिहरूसँग घुलमिल हुन्छौँ, हामी को व्यक्तिहरूसँग सङ्गत गर्छौँ भन्ने कुराले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने हाम्रो सङ्गत असल छ भनेदेखि अरू मानिसहरूले पनि हामीलाई असल रूपले चिन्छन्। यदि हाम्रो सङ्गत हामी जस्तो सुकै व्यक्तित्वका भए पनि, हामी जस्तो सुकै अवस्थामा भए पनि, हाम्रो आचरण जस्तो सुकै भए पनि, यदि हामी कहीँ कतै पतित आचरण भएका, खराब आचरण भएका मानिसहरूसँगको सङ्गतमा छौँ भनेदेखि निश्चय नै त्यो सङ्गतको कारणले हाम्रो अवस्थालाई धेरै प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले आज परमप्रभुको उपस्थितिमा एकपटक फेरि हामी कहाँ छौँ, हामी कसरी हिँडडुल गर्छौँ, हामी कोसँग उठबस गरिरहेका छौँ, खासमा के गर्नुपर्ने हो भन्ने विषयमा चाहिँ आज परमप्रभुको वचनबाट हामी सिक्नेछौँ। सङ्गतको प्रभाव हाम्रो चरित्र र भविष्यमा प्रत्यक्ष रूपमा पर्छ। किन सङ्गतको कुरा गरियो? हुन त नगरेको भए पनि हुन्थ्यो, किनकि क्रिस्चियन मान्छे सबैसँग मिल्नुपर्छ भन्ने, सबैसँग हुनुपर्छ भन्ने यो एउटा पहिलो सिद्धान्त हुनुपर्छ। तैपनि यति हुँदा हुँदै पनि आज केही अलग गर्न परमप्रभुले भन्नुभएको छ। किनकि येशू ख्रीष्टले पनि भन्नुभयो, म विभाजन गर्न आएको हुँ। अस्ति पनि हामी वचनबाट हेर्दै थियौँ, गएको समयमा उहाँले विभाजन गर्न आउनुभएको हो। असल र खराबको बिच विभाजन गर्न, सत्य र असत्यको बिचमा विभाजन गर्न, स्वर्ग र नरकको बिचमा विभाजन गर्न उहाँ आउनुभएको हो र आफ्नो राज्यलाई उहाँले स्वर्गमा स्थापित गर्नुभएको छ। त्यस कारणले परमप्रभु स्वयंले, येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ विभाजन। अनि आजको यो वचनले पनि थोरै मात्रामा हामीले कहाँ कसरी विभाजित हुनपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउँछ। त्यस कारणले हामी स्पष्ट हुनुपर्छ कि सङ्गतको प्रभाव चाहिँ हाम्रो चरित्रमा र हाम्रो भविष्यमा पर्छ। त्यसैले अब कस्तो व्यक्तिहरूको सङ्गत गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी अहिले मानिस मानिस बिचको कुरा गरिरहेका छौँ। त्यसकारण यदि सङ्गतले मानिसको जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ, मानिसको भविष्यमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ भनेदेखि चाहिँ हामीले कस्तो मानिसको सङ्गत गर्ने भन्ने कुरा अन्तर्गत एक नम्बरमा बुद्धिमानहरूको सङ्गत गर्नुपर्ने हुन्छ। किनकि हितोपदेश 13:20 लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ। हितोपदेश भनेको उपदेश जसले हित गर्छ। अनि यदि हामी हाम्रो हित चाहन्छौँ भनेदेखि हित नचाहनेको नै होला र होइन, हामी सबै हित चाहन्छौँ। त्यस कारणले बुद्धिमानसँग हामीले सङ्गत गर्नु हाम्रो निम्ति असल छ, किनभने मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ एक दिन भनिएको छ। हामी जसको साथमा समय बिताउँछौँ हामी त्यस्तै बन्दै जान्छौँ। त्यसैले बुद्धिमान मानिसको सङ्गत गर्नु श्रेयस्कर हुन्छ, अर्थात् एक धेरै राम्रो हुन्छ, एक अति उत्तम हुन्छ भनिएको हो।
हामीले असल व्यक्तिहरूको संगत गर्नु, किनभने साथी भनेको, संगत भनेको विचारको एकरूपता, सिद्धान्तको समानता, व्यावहारिक एकताको आधारमा चाहिँ नै साथी बन्ने हो। धेरै कुराहरू हामीभन्दा जवानहरूबाट सिक्न सक्छौँ। अनि पाको मानिस त जहाँ पनि चाहिन्छ, घरमा चाहिन्छ, समाजमा चाहिन्छ, राष्ट्रमा चाहिन्छ। किनभने पाकोसँग जीवन भोगाईको पूर्ण अनुभव हुन्छ र उहाँहरूले बोलेका हरेक कुरा, यसो गर त्यसो नगर भनेका हरेक कुरा हाम्रो लागि हितोपदेश सरह हो। यहाँ भएको जवान जवानीहरू, बालबालिकाहरू, तपाईँहरूले मजाले बुझ्नुपर्छ। यहाँ हामी जस्तो पास्टर हुनुहुन्छ, एल्डर भयो, डिकन भयो मण्डलीमा, त्यसै गरी घरमा भयो आमा बुवा, काका काकीहरू, बाजे बजैहरू, अनि समुदायमा आफूभन्दा मान्यजनहरू, ठुलाबडाहरू, उहाँहरूको कुरा हामीले सुन्नुपर्छ, उहाँहरूसँग सङ्गत गर्नै पर्छ। किन जतिसुकै राम्रा कुराहरू सिकाए पनि हाम्रा बालबालिकाहरू जहाँको त्यहीँ जहाँको त्यहीँ, यति मेहनत गर्दा पनि, यति राम्रा कुराहरू दिँदा पनि हाम्रा बालबालिकाहरू, हामीले सिकाइरहेका बालबालिकाहरू जहाँको त्यहीँ किन देखिन्छ भन्दाखेरि उहाँहरूको सङ्गत आफ्नो उमेर मिल्ने भन्दा बाहेक कसैसँग छैन। यो नै सबैभन्दा जीवनको एकदमै न्यून कुरा हो, यो गर्नै नहुने कुरा हो। त्यसैले म अहिले यहाँ भएको ससानो भाइ बहिनीहरू जो हुनुहुन्छ, युवा युवतीहरू जो हुनुहुन्छ, विद्यार्थीहरू जो हुनुहुन्छ, तपाईँहरूले सङ्गत गर्दाखेरि कहिल्यै पनि उमेर नहेर्नु होला, तर तपाईँले कोसँग सङ्गत गरेर असल कुराहरू सिक्नुहुन्छ, ज्ञान सिक्नुहुन्छ, त्यो आधारमा तपाईँले सङ्गत गर्नुपर्ने हुन्छ। किनभने असल कुराहरू सिक्नु छ र जीवनलाई असल बनाउनु छ भने हामीले असल व्यक्तिहरू सबैको सङ्गत गर्नुपर्छ। तपाईँको दौतरी मात्र असल हुँदैन, असल त तपाईँको परिवारमा भएका मान्यजनहरू, तपाईँको समुदायमा भएका अनुभवी व्यक्तिहरू, असल व्यक्तिहरू, आदर्श व्यक्तिहरू तपाईँले खोजी खोजी सङ्गत गर्नुपर्छ। चाहे त्यो तपाईँको बुवा होस्, बाउ छोरा पनि साथी बन्न मिल्छ, आमा छोरा पनि साथी बन्न मिल्छ, आमा छोरी पनि साथी बन्न मिल्छ, काका काकीसँग साथी सङ्गत गर्न मिल्छ, बाजे बजैसँग सङ्गत गर्न मिल्छ। कहिल्यै पनि तपाईँका बुवा आमा काका काकी बाजे बजैले कहिल्यै तपाईँलाई खराब सङ्गतमा लाने छैनन्। परमप्रभुले यो चाहनुहुन्छ कि उहाँको राज्य असल वृद्धि होस्। यदि परमप्रभुको आज्ञा पुरा गर्नु छ भनेदेखि निश्चय नै हामीले राम्रो व्यक्ति जोसुकै होस् सङ्गत गर्नुपर्छ। परमेश्वरको डर राख्ने र आज्ञा पालन गर्नेहरूको सङ्गत गर्नुपर्छ। सामान्यतया इसाई व्यक्तिहरू हरेकसँग जोडिनुपर्छ, तर हरेकसँग सम्बन्धित हुनु र सङ्गत गर्नु अलिकति फरक नै होला। काम विशेषले, परिस्थितिले, औपचारिक ढङ्गले, सामाजिक रूपले हामी जो जससँग भए तापनि खासमा हामीले एउटा आत्मीय हिसाबले, व्यावहारिक हिसाबले सङ्गत गर्न पर्ने भनेको हामी परमप्रभुका मानिस भएको कारण परमेश्वरको डर राख्ने र परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूसँग हामी चाहिँ सङ्गत गऱ्यौँ भने त्यो हाम्रो निम्ति एकदमै उत्तम हुन्छ। यहाँ भजन सङ्ग्रह 119 को 63 पदमा लेखिएको छ, तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। भजन लेखकले यहाँनिर भन्छन्, हे परमप्रभु, तपाईँको वचन पालना गर्ने र तपाईँका आज्ञालाई शिरोधारण गर्ने, तपाईँका आज्ञालाई हो म गर्छु भनी मान्ने व्यक्ति जोसुकै भए तापनि म तिनको सङ्गतमा जानेछु, म तिनको साथी हुँ भनिएको छ। आज हामीले पनि यस्तै गर्नु हाम्रो निम्ति धेरै असल छ। लेखिएको छ, जसरी जसले सही मार्ग पछ्याउँछन् उनीहरूले हामीलाई पनि सही बाटोमा हिँड्न उत्साह दिन्छन्। यो भजन सङ्ग्रह 119 को 63 पढ्दाखेरि हामीले बुझ्ने कुरा चाहिँ किन हामी परमप्रभुको वचन पालना गर्ने र उहाँका आज्ञाहरू मान्ने व्यक्तिको सङ्गत गर्ने त हामी किन हामी त्यही व्यक्तिहरूको साथी बन्ने भन्दाखेरि ती व्यक्तिहरूले राम्रो मार्गलाई पछ्याएका हुन्छन् र राम्रो मार्ग, असल मार्ग पछ्याउने, शान्तिको मार्ग पछ्याउने, उपयुक्त मार्ग पछ्याउने, सत्य मार्ग पछ्याउने व्यक्तिहरूको सङ्गत गर्यो भने हामी सत्य नै हुन्छौँ। कहिलेकाहीँ हामी सत्य हुँदा हुँदै पनि हामीलाई दोष आइलाग्छ, हामी असत्य जस्तै देखिन खोज्छौँ। कहिलेकाहीँ हामीलाई परिस्थितिले त्यहाँतिर लान्छ कि के म साँच्चै खराब हो त भन्नेसम्म पनि आफैमा प्रश्न उब्जिने एउटा वातावरण बन्छ, किनकि त्यति बेलामा सायद हाम्रो सङ्गतले हामीलाई प्रभाव पारेको हुन्छ। धेरै खराब व्यक्तिहरूको सङ्गतमा एउटा असल व्यक्ति गयो भने यो विरलै होला कि असल व्यक्तिले ती खराब व्यक्तिहरूलाई सुधार्ला, त्यो असल व्यक्ति पनि तिनीहरू जस्तै गनिन्छ, लगभग आचरणमा पनि तिनीहरू जस्तै हुन्छ। त्यसै गरी धेरैजना, उदाहरणको लागि 10 जना असल व्यक्तिहरूको बिचमा एक या दुईजना कमी कमजोरी भएका, घटी कमी भएका व्यक्तिहरू पनि त्यहाँ प्रवेश भयो भने, त्यो समूहमा प्रवेश भयो भने निश्चय नै तिनीहरूले धेरै असल कुराहरू देख्न र सिक्न पाउँछन् र जसको कारणले गर्दाखेरि पछि उनीहरूले आफैलाई एउटा निहाल्ने, आफैलाई अवलोकन गर्ने, त्यसपछि आफैलाई सुधार्ने मौका पाउँछन्। भन्नुको अर्थ सङ्गतले प्रत्यक्ष रूपमा मानिसलाई प्रभाव पार्छ। साँचो प्रेम गर्ने मित्र चाहिँ छान्नुपर्ने हुन्छ हामीले सङ्गत गर्दाखेरि। अहिले हामी मानिससँगको सङ्गतको कुरा गरिरहेका छौँ। सङ्गतले यदि हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्छ भने साँचो प्रेम गर्ने व्यक्ति चाहिँ हामीले छनौट गर्नुपर्छ। साँचो प्रेम गर्ने व्यक्ति हामी आफै बन्नु पर्यो। त्यसपछि हामीले साँचो व्यक्ति, साँचो प्रेम गर्ने परिवारमा होस्, समुदायमा होस्, समाजमा होस्, जहाँसुकै पनि हामी जहाँ जान्छौँ साँचो प्रेम गर्ने व्यक्ति हाम्रा निम्ति उत्तम हुन्छ र त्यस्ताहरूको सङ्गत गर्नु असल छ। हितोपदेश 27 अध्यायको 6 पदमा लेखिएको छ, मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन् भनेको धेरै हुन्छन् भनिएको हो। एउटा साँचो प्रेम गर्ने मित्रले तपाईँहरू आफ्नो साथीबाट के चाहनुहुन्छ? धेरै पटक हामी सामान्यतया हाम्रो मानवीय स्वभाव हो, हामी कस्तो सङ्गत रोज्छौँ, कस्तो साथी चुन्छौँ भने जसले हामीलाई सबै कुरामा ठिक भनोस्, जसले हामीलाई हरेक ठाउँमा समर्थन गरोस्। हामी साथी रिसाउँछन् भन्ने कुरा गरिरहेका थियौँ। किन रिसाउँछन्, किन ठुस्किन्छन् भन्दाखेरि हाम्रो कुरामा, हाम्रो कदममा सहमति जनाएनन्। हामी सहमति खोज्छौँ, आफ्नो साथीबाट जहिले पनि हो भन्ने खोज्छौँ र कतिपल्ट हाम्रो बानी पनि मेरो साथी नरिसाओस् भन्नको लागि साथीले गरेको काम या कुरा हामीलाई चित्त त बुझ्दैन, तर पनि ठिक छ, हस् हो भनिदिन्छौँ। होसियार, यदि तपाईँ साँचो प्रेम गर्नुहुन्छ तपाईँको साथीलाई भने नि, तपाईँलाई जसले करायो त्यो व्यक्तिले तपाईँमा सुधार खोजेको हो। त्यसकारण यदि तपाईँलाई कोही कराउँछ भनेदेखि निश्चय नै तपाईँले बुझ्नुपर्छ कि उसले तपाईँलाई प्रेम गर्दैछ। यदि कसैले तपाईँलाई प्रेम गर्दैन भने कराउँदैन, सम्झाउँदैन, तपाईँलाई यो भएन भनेर भन्दै भन्दैन, ठिक हो ठिक हो भनिदिन्छ अनि तपाईँ खाल्डोमा जाँदा पनि ठिक भयो भन्छ। तपाईँ खाल्डोमा नपरोस्, तपाईँले भोलि खराब कुराहरूको सामना गर्न नपरोस्, तपाईँलाई भोलि अप्ठ्यारो र नराम्रो नआइलागोस् भन्ने कुरा बुझेर नै, त्यस्तो चाहना भएको कारणले नै तपाईँका मित्रले, तपाईँका साथीले, तपाईँका परिवारजनले, तपाईँका मान्यजनले, तपाईँलाई प्रेम गर्नुहरूले तपाईँलाई हप्काउन सक्छन्। तपाईँका कुराहरूमा समर्थन नजनाएर त्यस्तो नगर्नुहोस् भन्न सक्छन्। त्यसकारण कहिलेकाहीँ आफ्नो इच्छाअनुसार आएका कुरा मात्र होइन, तर आफूले नचाहेको अन्य कुराहरू आउँदा पनि हामीले ती कुराहरूलाई सहर्ष स्वीकार गर्नुपर्छ, किनकि ती कुराहरू प्रेमबाट आएका हुन्छन्। अनि हामीले पनि, आफूले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले वास्तवमा हामीलाई सुधारका कुराहरू दिन्छ, जसले हामीलाई सत्य ढङ्गले प्रेम गर्छ, साँचो मनले प्रेम गर्छ, जसले साँच्चै हामीमा असल कुराहरू खोजेको हो, त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु हाम्रो निम्ति उत्तम हुन्छ। साँचो मित्रले तपाईँका गल्तीहरूमा तपाईँलाई सुधार्ने साहस राख्छ, जुन चाकडी गर्ने शत्रुको भन्दा उत्तम हुन्छ। हेर्नुहोस्, चाकडी गर्ने, तपाईँलाई उचाल्ने, तपाईँलाई ठिक ठिक भन्ने सबै तपाईँका मित्र प्रशंसक होइनन्। तपाईँका शत्रुले पनि तपाईँलाई ठिक ठिक भन्छन्, किनकि खाल्डोमा जाओस् भन्ने चाहना हुन्छ। हे प्रभु क्षमा गर्नुहोस्, यस्तो नहोस्। त्यसैले ठिक ठिक भन्ने आफ्ना प्रशंसक खोज्नुभन्दा असल मित्र जसले आफूलाई साँचो प्रेम गर्छन् र आवश्यक परेका ठाउँमा र आफूले नबुझेका ठाउँमा या आफूले बिराउँदै गरेको बेलामा सच्याइदिने मित्रहरू नै हाम्रा उत्तम मित्रहरू हुन्। उत्साह र सुधार दिने साथीहरूको सङ्गत गर्नुपर्छ हामीले। जहिले पनि तपाईँलाई यो भएन त्यो भएन, जीवनभरि भएन भएन भन्ने व्यक्तिहरू पनि तपाईँले को अगाडि प्रश्न आउँछ, र कहिल्यै पनि भएन भन्ने व्यक्तिहरू पनि पक्कै पनि तपाईँका असल मित्र होइनन्। असल ठाउँमा असल भन्ने र खराब ठाउँमा खराब देखाइदिने, औँल्याइदिने र त्यो कुरालाई सच्याइदिने र सच्याउन प्रेरणा दिने व्यक्तिहरू चाहिँ साँचो मित्र हुन्। हामी परमप्रभुको सङ्गतमा तब मात्र व्यवस्थित हुन सक्छौँ जब संसारसँगको सङ्गत हाम्रो असल छ। जब हामीले संसारमा ठिक सङ्गत गरेका छौँ भने त्यो संसारमा ठिक सङ्गत गर्ने व्यक्तिले परमप्रभुसँगको सङ्गत पनि ठिक ढङ्गले गरेको हुन्छ, नभए देखावटी मात्रै हो। होसियार, देखावटी सङ्गतले केही पनि फाइदा छैन, किनकि परमप्रभुले जान्नुहुन्छ, सबैको आशय जान्नुहुन्छ, सबैका क्रियाकलापहरू बुझ्नुहुन्छ, सबैको भित्री आत्माका कुराहरू परमप्रभुले जान्नुहुन्छ, सबैको मनसायलाई परमप्रभुले जान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भ्रममा नपरिकन हामीले साथीको छनौट गर्दा, सङ्गतको छनौट गर्दा, उठबस गर्दा उत्साह र सुधार दिने व्यक्तिहरूको सङ्गतमा जानु पर्ने हुन्छ। हितोपदेश 27 अध्यायको 17 पदमा लेखिएको छ, जसरी फलामले फलामलाई तिखार्छ त्यसरी नै एक मानिसले अर्को मानिसलाई तिखार्छ। तिखार्दाखेरि त घोट्नुपर्ने हुन्छ, बल प्रयोग गर्नुपर्ने हुन्छ। यदि त्यहाँनिर ठुस्किदियो, रिसाइदियो भने हाम्रो जीवन के होला? आज तपाईँ असल मित्रसँग रिसाइदिनु भयो, ठुस्किदिनु भयो भने भोलि उसले सुधार गर्दैन, गर्दै गर्दैन, किनकि तपाईँ रिसाउनुहुन्छ। त्यसपछि जहाँसुकै तपाईँ जानुहोस्, तपाईँसँग जतिसुकै सङ्गत भयो भने भावनात्मक रूपले, सैद्धान्तिक रूपले उहिले नै तपाईँबाट टाढा भइसकेको हुन्छ मान्छे। सबभन्दा गजबको असल कुरा त यो हो, सैद्धान्तिक रूपले जब मानिस एकतामा रहन्छ नि त्यसपछि चाहिँ त्यो सङ्गत वास्तवमै सोलिड सङ्गत हो, तर त्यहाँ परमप्रभुको उपस्थिति हुनुपर्छ। उनीहरूको सिद्धान्त मिल्यो, तर त्यो सिद्धान्तले परमेश्वरको, त्यो सिद्धान्त चाहिँ परमप्रभुको वचनमा आधारित हुनुपर्छ। चोरै चोरको सिद्धान्त मिलेर त भएन, व्यभिचारी व्यभिचारीको सिद्धान्त मिलेर त भएन। एकजना पनि व्यभिचार गर्ने, अर्को पनि व्यभिचार गर्ने, त्यो दुईको मिल्यो, त्यो असल सङ्गत भन्न मिलेन। तर असल गर्नुपर्छ, खराब गर्नुहुन्न। म असलको निम्ति म अगाडि सर्छु, केही कुरा खराबी हो भने त्यो चाहिँ मबाट हुँदैन है भन्ने दुईजना व्यक्ति आपसमा सहमत भयो भने त्यो सैद्धान्तिक एकता भनेको गजबको एकता हो, गजबको सङ्गत हो, असल मित्रता हो, जुन परमप्रभुले चाहनुहुन्छ र त्यहाँ परमेश्वरले आशिष पनि दिनुहुन्छ। हालेलुया। फलामलाई फलामले धारिलो बनाए झैँ असल सङ्गतिले हाम्रो व्यक्तित्व र आत्मिक जीवनलाई निखार्छ। वास्तवमा हामीले आफ्नो व्यक्तित्व, हाम्रो भविष्य सुनिश्चित गर्ने हो भने हाम्रो आत्मिक जीवनलाई निखार्नु पर्ने हुन्छ। हामी जहाँ छौँ त्यहीँबाट धेरै कुराहरू सम्भव हुँदैन। हामी जहिले पनि परिमार्जनको लागि, हामीले जहिले पनि अघि सर्नको लागि तयार हुनुपर्छ। हाम्रो लक्ष्य परमप्रभु हुनुहुन्छ, हाम्रो लक्ष्य स्वर्गको राज्य हो। यदि हामी लक्ष्यमा पुग्न चाहन्छौँ भने हाम्रो निरन्तर यात्रा जारी रहनुपर्छ। अनि हामी आत्मिक जीवनमा यात्रा गरिरहेका मानिसहरू हौँ। त्यसकारण हाम्रो आत्मिक जीवनलाई सफल गर्नको निम्ति हामीलाई तपाईँ ठिक, तपाईँ ठिक, तपाईँ ठिक मात्र भनिरहने व्यक्ति होइन, तर हामीलाई आवश्यक पर्दा सुधार दिने र हामीलाई बल प्रयोग गरिदिने, हामीलाई तिखो बन्नलाई सहयोग गरिदिने, सपोर्ट गरिदिने हाम्रा मित्र हामीले खोज्नुपर्छ, चुन्नुपर्छ। यदि तपाईँका मित्र, तपाईँको उठबसमा भएका तपाईँका साथी सङ्गीहरू त्यस्ता छन् र तपाईँको सङ्गत त्यस प्रकारको छ भने धेरै राम्रो, परमप्रभुले आशिष गर्नुभएको होस्। असल मानिसहरूको सङ्गत गर्ने कुरा, असल सङ्गत गर्ने कुरा र त्यसको प्रभाव, त्यसको महत्त्व पनि हामीले बुझ्यौँ। आत्मिक जीवनलाई अनन्त जीवनसम्म पुर्याउनको लागि चाहिँ असल सङ्गत महत्त्वपूर्ण हो भन्ने कुरा हामीले बुझ्यौँ। अब यदि त्यसो हो भने हामी कहाँ छौँ त? हामीले कस्तो सङ्गतबाट हामीले बस्नुपर्छ हामी हेरौँ। कस्ता मानिसहरूको सङ्गतबाट हामी जोगिने? खराब चालचलन भएका, यो सबैलाई थाहा छ। तर जबसम्म एउटा यसले चेतावनी स्वरूप यस्ता कुराहरू आउँदैन, थाहा त थियो तर प्रयोगमा हुँदैन। त्यो कारणले खराब सङ्गत भएका मानिसहरूसँग हामीले खराब चालचलन भएकाहरूसँग सङ्गत गर्नुहुन्न भन्ने कुरा जान्दा जान्दै पनि कतिपल्ट हामी आफै पनि त्यो ठाउँमा उभिरहेका हुन्छौँ। आज परमप्रभुको उपस्थितिमा हामीले सिक्दैछौँ, धोकामा नपर, खराब सङ्गतले असल चालचलनलाई बिगार्छ। त्यसकारण खराब चालचलन भएका मानिसहरूबाट हामी सुरक्षित हुनुपर्छ। हामी उनीहरूसँग युद्ध गर्ने होइन, उनीहरूलाई तिमी खराब भनेर न्याय गर्ने होइन। हामीले सुरुमै कुरा गरेका छौँ, हामी असल र खराब छुट्याउने न्यायकर्ता हामी होइनौँ, तर हाम्रो विवेकले, हाम्रो आत्माले, परमप्रभुको विवेकले हामीलाई निश्चय नै घचघच्याउँछ कि हामी धोकामा पर्नु हुँदैन। यदि खराब चालचलन भएका व्यक्तिहरूको नजिकमा हामी छौँ भने निश्चय नै कहीँ न कहीँ खराब प्रभाव परिहाल्छ, यदि हामी ती व्यक्तिहरूसँग सहमति नभए तापनि। यदि सहमति भएरै हामी सङ्गत गरिरहेका छौँ भने त फेरि डुब्यौँ डुब्यौँ। त्यस कारणले पहिलो कोरिन्थी 15:33 भने चाहिँ हामी धोकामा पर्नु हुँदैन। त्यो त हामीले आफैलाई धोका दिइरहेको हो। हामीले जान्दा जान्दै पनि असल सङ्गत छनौट गर्न नसक्नु, असल सङ्गत छनौट गर्नुको महत्त्वलाई बुझ्न नसक्नु, असल र खराबलाई छुट्याउन नसक्नु आफ्नो विवेकबाट, अनि त्यो चाहिँ हाम्रो कमजोरी हो। त्यो कमजोरीमाथि विजय प्राप्त गर्नको लागि हामीलाई परमेश्वरको वचन काफी छ र यहाँ भनिएको छ, खराब चालचलनले, खराब सङ्गतले आफूलाई बिगार्ने भएकोले त्यो हामी नगरौँ। अर्को गलाती 6 अध्यायको 7 पदमा लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। ए म अहिले त ठिक छ नि त, संसारमा छौँ, परमप्रभुले यहाँ पठाउनु भएको हो, यो मोज गर्ने हो नि, संसारको प्रकृति छ, संसार छ, धेरै कुराहरू छन्, यहाँको कुरा यहीँ रहन्छ, त्यसैले अहिले म मोज गर्छु, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ, त्यसकारण मोज गर्नेछु भन्ने कुरा चाहिँ परै जाओस्। आज हामी जे गर्दछौँ त्यसैको प्रतिफल हामीले पाउने हो। निश्चय नै यो प्रकृतिमा ध्रुव सत्य कुरा छ। यहीँ प्रकृतिमा हामी पृथ्वीमै छँदा पनि हाम्रो आशय जस्तो छ, हाम्रो विचार जस्तो छ, हाम्रो सोचाइ र भावना जस्तो छ, हामीभित्र जे कुराहरूले बास गरिरहेको हुन्छ अन्ततः ती कुराहरूकै परिणाम हामीले भोग्ने हो। त्यो कारणले गर्दाखेरि हामी धोकामा पर्नु हुँदैन, परमेश्वरलाई हामीले खेलाँची लिनु हुँदैन, तर हामीले जे गर्दछौँ त्यसैको प्रतिफल पाउँछौँ भन्ने कुरामा हामी चाहिँ स्पष्ट हुनुपर्छ। र अर्को कुरा दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा लेखिएको छ, हो अविश्वासीसँग एउटै जुवामा ननारी हो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। कतिपल्ट यस्तो भन्दै गर्दाखेरि संसारबाट अलग्गै बन्ने, मानिसहरूबाट अलग्गै हुने, छुट्टिने, बोली व्यवहार नै नगर्ने, उनीहरूबाट अलग हुने भन्ने चाहिँ होइन। यो बुझाइ नहोस्, मेरो प्रार्थना छ। यो वचनले भन्न खोजेको कुरा विचारको एकतामा, सैद्धान्तिक एकतामा, व्यावहारिक समानतामा ती मानिसहरूसँग हामी पर्नु हुँदैन जो संसारका हुन्, जो दियाबलसका हुन्, जसको जीवनमा केही असल आशय छैन। हामी हामी जस्तै रहन पर्ने हो, किनकि हामीसँग प्रभु हुनुहुन्छ। हामी किन आफैलाई बिर्सिने, किन हाम्रो धरातललाई बिर्सिने? हाम्रो धरातल त क्रिस्चियनिटी हो नि, पवित्रता हो नि, सत्यता हो नि। त्यो कारणले संसारमा जानुहोस्, संसारका मानिसहरूसँग सम्बन्धित हुनुहोस्, तर उनीहरूलाई बचाउनुहोस्। उनीहरूको सङ्गतमा आफू चाहिँ खाल्डामा पर्ने होइन। अर्को मनतातो चरित्र भएका मानिसहरू। मनतातो भनेको यस्तो हो जो जता पनि फिट हुन्छ। मनतातो चरित्र भएका मानिसहरूको सङ्गतबाट हल्का जोगिनुपर्छ अथवा आफूलाई सुरक्षित राख्नुपर्छ। मनतातो भनेको मनतातो पानी तपाईँले चिसो पानीमा हालिदिनु भयो भने त्यो चिसो नै हुन्छ, तातो पानीमा त्यो मनतातो पानी खन्याइदिनु भयो भने त्यो तातो नै हुन्छ। अर्थात् मनतातोको आफ्नो धरातल र आफ्नो अस्तित्व छैन रहेछ। तातो पानीले चिसो कुरालाई पनि तातो नै बनाउँछ, चिसो पानीले तातो पानीलाई पनि चिसो नै पारिदिन्छ। जुन धेरै भयो त्यही गुण आउने हो, तर मन तातोको आफ्नो गुण छैन। तातोमा हालिदिए त्यो तातो हुन्छ, चिसोमा हालिदिए त्यो चिसो हुन्छ। यो सत्य कुरा। अनि जो व्यक्ति सबैको मित्र बन्छ नि, वास्तवमा त्यो कसैको पनि मित्र होइन। अर्थात् त्यो व्यक्तिलाई कसैले साथी भन्दैन कि, न त्यो तातोपट्टिको हो न त्यो चिसोपट्टिको हो। हामीसँग सिद्धान्त हुनुपर्छ। यो गर्ने यो नगर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, त्यो सिद्धान्त हुनुपर्छ। यदि कोही व्यक्ति सिद्धान्त रहित छ भनेदेखि यो व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा संसारमा स्पष्ट देखिएको कुरा हो, त्यो व्यक्तिलाई कसैले मन पराउँदैन। क्षमा गर्नुहोस्, स्पष्ट भन्नुपर्ने हुन्छ। यदि तपाईँसँग यस्तो अनुभव छ भनेदेखि त्यो हो, तपाईँ मन तातो भएको कारण। कि त चिसै बनिदिनुहोस् कि त तातै बनिदिनुहोस्, एउटा क्याटेगोरी कायम राख्नुहोस्। किनकि हामीलाई तातो पनि चाहिन्छ, चिसो पनि चाहिन्छ। सत्यलाई सत्य भन्नु तातो हो भने सत्यलाई असत्य भन्नु चाहिँ चिसो हो। यदि सत्यलाई सत्य भन्नु चिसो हो भनेदेखि सत्यलाई असत्य भन्नु चाहिँ तातो हो। अब हामी चाहिँ को हो? हाम्रो सङ्गत चाहिँ कहाँ छ? हामीले कहाँ सङ्गत गरिरहेका छौँ? मलाई तिम्रा कामहरू थाहा छ। प्रकाशको पुस्तकमा प्रकाश 3 अध्यायमा लाँदैछु म यहाँहरूलाई। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेली दिनेछु। हालेलुया। प्रकाश 3 अध्यायको 15 देखि 16 पदमा ख्रीष्टले भन्नुभएको कुरा हो। तिमी मन तातो छौ कि त चिसो भएको भए हुने थियो, कि त तातो भएको भए हुने थियो, अर्थात् कि सत्यपट्टि भएको भए ठिक थियो, कि त असत्यपट्टि भएकै भए तिमीहरूको ठाउँ पहिले नै निश्चित थियो। तर अब तिमी मनतातो छौ, मतिर पनि हुन्छौ, उतातिर पनि हुन्छौ। दियाबलसको पनि आराधना तिमीबाट भइरहेछ, परमप्रभुको नाउँ पनि तिमीले लिइराखेका छौ। त्यो चाहिँ मलाई चाहिँदैन, तिमी चाहिँ मलाई चाहिँदैन, म चाहिँ तिमीलाई उकेली दिनेछु। आज हाम्रो जीवन परमप्रभुमा पनि छ र हामी शैतानको अधीनमा पनि जिरहेका छौँ। शैतानको अधीनमा उसलाई खुस पार्ने दियाबलसका कामहरू हामी गरिरहेका छौँ भनेदेखि होसियार, हामी मनतातो हौँ र मनतातोलाई परमप्रभुको वचनले भन्दछ कि उकेली दिनेछ। परमप्रभुले पनि मनतातो मन पराउनु भएन र संसारमा पनि व्यावहारिक रूपले मनतातो साथीहरूको कोही साथी उसको साथी सबै तातोसँग पनि मिल्ने, चिसोसँग पनि मिल्ने भएको कारणले त्यस्ता व्यक्तिका धेरै मित्र देखिए तापनि साँचो मित्र उसको लागि परिआएको बेलामा ऊ नै एक्लो हुन्छ, कसैको हुँदैन। त्यसैले तपाईँ चिसोपट्टि हुनुहोस् कि त तातोपट्टि हुनुहोस्, किनभने तातोपट्टि हुनुभयो भने तपाईँको असल साथीहरू तातो नै हो, तपाईँलाई पर्दा ती तातोहरू तपाईँको पक्षमा उभिन्छन्। होइन तपाईँ चिसोपट्टि हो भनेदेखि चिसैपट्टि उभिनुहोस् र कमसेकम एउटा पक्षबाट विरोध आउँदा अर्को पक्षले तपाईँको सपोर्ट गर्छ। त्यसकारण यो परमप्रभुबाट सिकिने कुरा हो, हामीले प्रयोग गर्नुपर्छ। त्यसकारण हामी क्रिस्चियन हौँ भन्दैमा सबैलाई काखी च्याप्नु कति उपयुक्त, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। काखी नच्याप्ने कुराहरूलाई, नच्याप्ने पर्ने सङ्गतलाई छोडी पनि दिनुपर्छ। सङ्गत छोड्नु भनेको अब ऊबाट विमुख हुनु, अर्कैतिर मुख फर्काउनु होइन, तर उसका अनावश्यक कुराहरूमा सहभागी नहुनु, उसका खराब चालचलनहरूलाई सहमति नजनाउनु भनेको ऊबाट अलग्गिनु हो। हामी भौतिक रूपले ती मानिसहरूसँग नजिकै भए तापनि सैद्धान्तिक, व्यावहारिक र वैचारिक रूपले हामी त्यस्ता व्यक्तिहरूलाई हामीले समर्थन नगर्ने हो भने चाहिँ हामी कि त तातो हौँ कि त चिसो हौँ। निश्चय नै तपाईँलाई परिआउँदा एउटा पक्षले तपाईँलाई अवश्य सपोर्ट गर्छ। कहिल्यै पनि ढुक्क हुनुहोस्, तपाईँ नडराउनुहोस्, यो मान्छे गुम्ला, यसले भोलि के गर्ला, यसले ऊ गर्ला, यसले अर्को गर्ला, तपाईँले खराबलाई खराब भन्ने बेलामा भोलि दुश्मनी पर्ला, पर्दैन। किन पर्ला दुश्मनी? किन डराउनुहुन्छ? परमप्रभु हुनुहुन्छ। तपाईँले ठिकलाई ठिक र गलतलाई गलत भन्न सक्नुपर्छ। सबैको मित्र बन्न खोज्ने व्यक्ति कसैको मित्र हुँदैन रहेछ भन्ने कुरा स्पष्ट भइसकेपछि कसरी जिरहेछौँ? तिमीहरू प्रभुको कचौरा र भूतहरूको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूतहरूको टेबल दुवैका साझेदार हुन सक्दैनौ। पहिलो कोरिन्थी 10:21 लेखिएको कुरा छ। प्राय यो चाहिँ प्रभु भोजको दिनमा पास्टरज्यूहरूले वचनबाट बोल्नुहुन्छ। यो भनेको हामी दोहोरो चरित्रका, यो मनतातो भन्ने शब्द चाहिँ दोहोरो चरित्र भएको व्यक्तिलाई भनिएको हो। यदि हामी दोहोरो चरित्रका छौँ भने हामी मनतातो हौँ। र यहाँनिर के भन्छ भने प्रभुको टेबलबाट पनि खाने अनि दियाबलसको पनि आशयमा उसको इच्छामा सहभागी हुने व्यक्ति भनेको यो चाहिँ सम्भव हुँदै हुँदैन। दुवैको टेबलमा सहभागी हुन असम्भव छ, होसियार। त्यो कारणले गर्दाखेरि हामी दुवै ठाउँमा चाहिँ सहभागी हुन सक्दैनौँ, दुवै टेबलमा हामी सहभागी हुन सक्दैनौँ। कसैले आफैलाई धोका नदियोस्। हामी परमप्रभुका मानिस हौँ, हामी प्रभुको टेबलमा सहभागी हुने मानिस हौँ। होसियार, खेलाँची गर्नु हुँदैन, किनकि मुनि वचनले भन्दछ, यो चाहिँ खेलाँचीको कुरा होइन। यदि हामी खराब काम पनि गर्छौँ र परमप्रभुको टेबलमा पनि सहभागी हुन्छौँ भने हामीले दण्ड निम्त्याइरहेका छौँ। ढिलो चाँडो हाम्रो जीवनमा दण्ड आउँछ। प्रत्यक्ष रूपमा अहिले दण्ड नआउला, तर अन्ततः निश्चय नै हामी यस्तो भड्खालोमा जाकिन्छौँ, यस्तो खाल्डोमा हामी पर्छौँ जहाँ हाम्रो निम्ति कोही पनि हुँदैन। हिजो हाम्रो सङ्गतमा रहेका हाम्रा साथीहरू पनि हाम्रा हुँदैनन्, रहँदैन। त्यो कारणले गर्दाखेरि दुवै टेबलमा सहभागी हुनुभन्दा पहिला होसियार। प्रभुको टेबलमा हुन त यहाँ चाहिँ हामी सबै प्रभु भोज ग्रहण गर्छौँ, तर होसियार, परमेश्वरको अवज्ञा गर्ने, परमेश्वरलाई खेलाँचीको रूपमा लिने, मनतातो मण्डलीमा अलिक गाह्रो नै हुन्छ। त्यो कारणले परमप्रभुको नाउँमा प्रार्थना हुँदाखेरि आँखा चिम्मा नगर्ने हामी कस्तो विश्वासी, यो प्रश्न आज चाहिँ म यो प्रश्नमा अगाडि बढ्नै चाहेँ। एकजना कसैले प्रार्थना गर्छ भने तपाईँ मण्डली भवनभित्र आउने बित्तिकै तपाईँ पनि तुरुन्तै जहाँको त्यहीँ हाम्रो अफिसमा हामी प्रार्थना गर्छौँ, हामीसँग अविश्वासी साथीहरू छन्, हिन्दू साथीहरू छन्, मुस्लिम साथीहरू छन्, हामी क्रिस्चियनहरू छौँ, आधा क्रिस्चियन छौँ, आधा अक्रिस्चियन छन्, तर हाम्रो अफिसमा प्रार्थना गर्दाखेरि हाम्रा विश्वासी साथीहरू आँखा खोल्लान्, तर अविश्वासी साथीहरू कति आदर गर्नुहुन्छ। म यहीँबाट उहाँहरूको लागि ताली बजाउँछु। हाम्रो सर मिसहरू जो अविश्वासी हुनुहुन्छ उहाँले आदरपूर्वक घोप्टो पर्नुहुन्छ। उहाँले कति राम्रो भाव, सङ्गत, त्यो हो सङ्गत। एउटा माहौलको मर्यादा हुन्छ, एउटा माहौलको मर्यादा नगर्नेले परमेश्वरको मर्यादा गर्छ भनेर कसरी पत्याउने? सङ्गत कहाँ छ? हामी अघि भन्यौँ नि, हामीले कुरा गऱ्यौँ नि, उमेर मिल्नेसँग मात्रै हिँडेको कारणले हामीले केही नसिकेको हो। मण्डलीमा परमेश्वरले हाम्रो बिचमा केही कुराहरू दिँदै हुनुहुन्छ, त्यो कुरा हामीले नसुनेको कारणले पनि हाम्रो जीवनमा परिवर्तन नआइरहेको हो। क्रिस्चियन जीवन भनेको परिवर्तित जीवन हो। हेर्नुहोस्, परमेश्वरले साँच्चै हामीमा यस्तो परिवर्तन ल्याउन चाहनुहुन्छ जहाँ उहाँको महिमा पनि होस् र भौतिक संसारमा रहँदा हामी पनि भरिपूर्ण र आशिषित हुन सकौँ। हालेलुया। परमप्रभुले त्यो चाहेको हो नि, हामी किन चुक्ने? परमप्रभुले हामीलाई त्यहाँ राखिसक्नु भएको छ। त्यहाँ हामी त्यो दौडको निम्ति हामी दौडको बिगिनिङ पोइन्टमा हामीलाई राखिसक्नु भएको छ। हामी किन नदगुर्ने? हामी किन मूर्ख बन्ने? हलोमा हात लगाएर पछाडि फर्किने कोही पनि परमेश्वरको राज्यको हकदार हुँदैन। परमेश्वरको वचनले सिकाएको छ, स्पष्ट भनेको छ, हामी दौडमा उभिरहेका छौँ र हामी पछाडि फर्किएर दौडिन्छौँ भनेदेखि त्यसको परिणाम के होला? पोहोर सालको जिल्ला स्तरीय खेलकुदमा धुन्चेमा भएको थियो। त्यो जिल्ला स्तरीय खेलकुदमा एकजना धाविका दगुर्ने छोरी चाहिँ दगुर्नु भयो। उहाँ राम्रो दगुर्नु हुँदो रहेछ, पछि चौथो पनि आउनु भयो। खासमा उहाँ पहिलो हुने व्यक्ति हो, उहाँको दौडको हिसाबले हेर्ने हो। तर उहाँले कसरी दगुर्नु भयो भन्दा पछाडि हेर्दै दगुर्दै, पछाडि हेर्दै दगुर्दै, पछाडि हेर्दै दगुर्दै गर्नुभयो कि त्यसले गर्दाखेरि उहाँ पाँचौँ स्थानमा आउनुभयो। सायद उहाँ पछाडि हेर्दै दगुर्दै नगरेर केवल अगाडि त्यो रिबन, त्यो डोरी हेर्दै उहाँको अन्त्य, उहाँको लक्ष्य हेर्दै दगुरेको भए सायद प्रथम हुन्थ्यो। हाम्रो जीवन त्यही हो। हेर्नुहोस्, जे कुरा ठिक छ र जहाँ हामी अघि बढ्नुपर्छ त्यसमा बढिरह्यो भनेदेखि निश्चय नै त्यहाँ धेरै साथीहरू छन्, त्यहाँ धेरै सङ्गत हाम्रो हामीले खोजेभन्दा पनि उत्तम सङ्गत त्यहाँ छ, हामीले चाहेभन्दा पनि बढी आशिष त्यहाँ छ र हामीले चाहेभन्दा पनि, हामीले प्रार्थना गऱ्योभन्दा पनि बढी सुरक्षा त्यहाँ छ। हालेलुया। त्यस कारणले असल कुरा असल नै हुन्छ, सिक्ने ठाउँ सिक्ने ठाउँ नै हो। मण्डली संसारको कलेजहरू, युनिभर्सिटिजहरूभन्दा प्रभु तुलनै छैन। युनिभर्सिटिज किन जान्छन् मान्छे, विद्यार्थीहरू विज्ञ बन्नलाई, तर परमप्रभुले त यहाँ विज्ञको पनि विज्ञ बनाउँदै हुनुहुन्छ। हामी त्यो ठाउँमा छौँ। हालेलुया। यहाँ पढे लेखेको नपढे लेखेको हामी सबै परमप्रभुको नजरमा विज्ञ हौँ, किनकि उहाँले हामीलाई विज्ञ बनाउँदै हुनुहुन्छ। अब एक्जाम आयो भने चाहिँ पास हुने फेल हुने त अब हाम्रो आफ्नै कुरा हो। हामी ठिक ठिक, हाम्रो सिकाइ ठिक छ, हाम्रो जीवन भोगाइ ठिक छ, हाम्रो सिद्धान्त ठिक छ, हाम्रो विचार ठिक छ, हाम्रा कर्महरू ठिक छन्, हाम्रो यात्रा चाहिँ ठिक छ भनेदेखि निश्चय नै वार्षिक परीक्षा आउँदा विद्यार्थी पास हुन्छ, एक्जाममा लेखेर अर्को कक्षामा जान्छ। त्यस्तै हो हाम्रो जीवन पनि पास हुन्छ। परमप्रभु कहाँ पुग्छौँ हामी। हालेलुया। पावलले विश्वासीहरूलाई दुईवटा कुरामा एकैसाथ सहभागी नहुने चेतावनी दिएको कुरा अघि हामीले पढेका थियौँ। पहिलो कोरिन्थी 10:21 प्रभुको भोजमा सहभागी हुने व्यक्ति आत्मिक रूपमा शुद्ध र केवल परमेश्वरप्रति समर्पित हुनुपर्छ। यदि परमप्रभुप्रति समर्पित नभएको अनात्मिक क्रियाकलापहरू गर्ने, अनात्मिक कामहरू गर्ने, परमेश्वरको अनादर हुने काम गर्ने, परमेश्वरको राज्यका विरुद्धमा काम गर्ने र फेरि पनि अनि प्रभु भोजको टेबलमा सहभागी भने त्यो मान्छेले मुनि वचनमा भनेको त्यो मान्छेले आफूले त्यसो लापरवाही गरेको कारण आफ्नो जीवनमा आफै दण्ड ल्याउँछ। अनि परमेश्वर चर्चमा गएको केही पनि हुँदैन रहेछ, विश्वासीहरूसँग सङ्गत गरेको झन् यस्तो भयो, दोष दोष त त्यहीँ अदनको बगैँचाबाटै सुरु भएको हो, अर्कालाई दोष दिने। होसियार, अर्कालाई दोस्याउनुभन्दा आफूलाई राम्रोसँग निहाल्नको लागि चाहिँ हामी यहाँ छौँ। अघि नै मैले भनेको छु, ऐना हो चर्च भनेको, मण्डली भनेको ऐना हो। हामी मण्डलीमा आएपछि आफैलाई हेर्छौँ। भोलि हामी हाम्रो जीवनमा कसैलाई पनि दोस्याउँदैनौँ। यदि यी सबै कुरा हामीले बुझेका हौँ भने हामी किन चुक्ने? हामीले गरेको त्रुटिले हामीलाई भोलि घाटा हुँदो रहेछ, हामीलाई नकारात्मकतातिर लाँदो रहेछ भनेदेखि आज समय छँदै सुधारका कुराहरू परमप्रभुबाट हामी किन नसिक्ने? हालेलुया। त्यसैले जबसम्म अवसर छ असल कुराहरू सिक्नको लागि चाहिँ हामी तयार हुनुपर्छ। बन्चरोलाई उध्याइरह्यौँ भने त्यो बन्चरोले धेरै काठहरू काट्छ। यदि बन्चरोलाई उध्याइएन भनेदेखि त्यसले केही थान रुखहरू काटिसकेपछि त्यो बन्चरो बोधो हुन्छ र त्यसले काम गर्न छोड्छ। यो उध्याउने तिखार्ने कुरा पनि यस्तै हो। परमप्रभुको वचनबाट जति जति हामी मण्डलीमा आएर तिखार्छौँ, आफ्नो व्यक्तिगत प्रार्थनामा हामी आफैलाई तिखार्छौँ भने संसारसँगको व्यावहारिकतामा हामी चाहिँ अब्बल हुन्छौँ, उत्तम हुन्छौँ। हामीले परमेश्वरले इच्छा गरे अनुसारको जीवन बाँचिरहेका हुन्छौँ। त्यो हाम्रो निम्ति सामान्य लाग्ला, धेरै मानिसहरूको निम्ति तपाईँ प्रेरणाको स्रोत बन्नुहुन्छ। गलाती 5 अध्यायको 19 देखि 21 मा स्पष्ट लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोलमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् र परमेश्वरका राज्यका हकदार नबन्ने व्यक्तिहरूको सङ्गत गर्नेहरूको गन्तव्य कहाँ हुन्छ स्पष्ट छ। त्यसकारण यस्ता व्यक्तिहरूबाट पनि हामी सुरक्षित बस्नुपर्छ। हामीले त्यो सङ्गतबाट आफैलाई जोगाउनुपर्छ। हुन त अघि पनि हामीले कुरा गऱ्यौँ, हामी छिच्छी भन्ने व्यक्ति चाहिँ होइन, हामीले त्यो भन्नै हुँदैन, कसैलाई पनि हामीले न्याय गर्न हुँदैन। तर यदि तपाईँको आदर्शता, तपाईँ परमप्रभुको वचनको आधारमा जिउनुहुन्छ तर तपाईँको मित्र परमप्रभुको वचनको आधारमा जिउँदैन भने त्यहाँ तपाईँको सहमति हुनु भनेको तपाईँ मनतातो हुनु हो। तपाईँ मनतातो नहुनु होला। सत्यलाई कहिल्यै पनि असत्यमा नबदल्नु होला। हाम्रो कुचेष्टा मात्रै हो। आज हामीले जतिसुकै असल कुरालाई खराब भने तापनि असल त असल नै हुन्छ। संक्षिप्तमा अब वचनको अन्त्यमा आएका छौँ। कस्तोसँग सङ्गत गर्ने भन्दाखेरि बुद्धिमानहरूको सङ्गत गर्ने, परमेश्वरको डर राख्ने र उहाँका आज्ञा पालन गर्ने, त्यसपछि साँचो प्रेम गर्नेहरूको अनि उत्साह र सुधार दिने व्यक्तिहरूको सङ्गत गर्न पर्ने र साथसाथै सत्यलाई प्रेम गर्ने मानिसहरूको सङ्गत गर्न पर्ने। अर्को कुरा, कस्ता व्यक्तिहरूबाट हामी अलिकति सुरक्षित बस्नुपर्छ, कस्तो सङ्गतलाई हामीले आफ्नो सङ्गत भन्नु हुँदैन भन्दाखेरि खराब चालचलन भएका, मनतातो चरित्र भएका, पाप स्वभाव भएका र सत्यलाई प्रेम नगर्ने मानिसहरूबाट चाहिँ हामी जोगिन पर्छ। किनकि सङ्गतले धेरै फरक पार्छ। अघि हामीले कुरा गरेका छौँ, चरित्रमा पनि फरक पार्छ, भविष्यमा पनि फरक पार्छ, मानिसले हामीसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि फरक पार्छ। एकजना व्यक्ति आफूमा असल छ तर उसले सधैँ खराब मानिसहरूको सङ्गत गर्छ भनेदेखि निश्चय नै त्यसलाई कसैले पनि असल दृष्टिकोणले हेर्दैन, किनकि खराबको सङ्गत गर्ने मानिस असलै भए पनि खराब नै गनिन्छ। त्यसै गरी असल व्यक्तिहरूको सङ्गत गर्ने कमजोर मानिस भए तापनि निश्चय नै एक दिन त्यसमा भएको कमजोरी हट्छ, त्यसले असल सङ्गतको प्रतिफल असल नै पाउँछ। त्यो कारणले सङ्गत रोज्ने हाम्रो वैयक्तिक अधिकार हो, हाम्रो नैसर्गिक अधिकार हो, अर्थात् हामी स्वतन्त्र छौँ, हामीले कस्तो सङ्गत रोज्ने। त्यसकारण हाम्रो पहिलो सङ्गत चाहिँ परमप्रभुसँग हुनुपर्छ। हालेलुया। यी सबै कुराहरूभन्दा माथि उठेर हाम्रो पहिलो सङ्गत चाहिँ परमप्रभुसँग हुनुपर्छ। परमप्रभुसँग हाम्रो विश्वास र हाम्रो सङ्गत अटुट छ, गाढा छ, बलियो छ भनेदेखि सबै कुरा ठिक बेठिक हामीले बुझ्न सक्छौँ, असल सङ्गत छनौट गर्न हामी सक्छौँ, सङ्गतसँग बिताउने समयलाई उपयुक्त बनाउन सक्छौँ। त्यस कारणले परमप्रभु हाम्रो पहिलो सङ्गत हुनुपर्छ। त्यसपछि संसार हाम्रो छिमेकी हो। छिमेकीसँग सङ्गत गर्दाखेरि छिमेकमा भएका सबै व्यक्तिहरूको घरमा छिर्नुपर्छ, सबै व्यक्तिहरू असलै हुन्छन्, सबै व्यक्ति मैले सोचे अनुसार हुन्छन् भन्नु हुँदैन। सबै आफ्नै ढङ्गका हुन्छन्, तर तपाईँसँग ढङ्ग मिल्ने, परमप्रभुसँग ढङ्ग मिल्ने, परमप्रभुको वचन अनुसार ढङ्ग मिल्ने सबै व्यक्तिहरू तपाईँका मित्र बन्न सक्छन्। हामीले हाम्रो सङ्गतको छनौट गर्दा पनि परमेश्वरको राज्यका निम्ति यात्रा गरिरहेका मानिसहरूको सङ्गतलाई पहिलो प्राथमिकता दिने हो भने हाम्रो विश्वासी जीवन चाहिँ अर्थपूर्ण हुन्छ। आज हामीले धेरै कुराहरू नसिकेको होला, तर अहिले कुरा गरिए अनुसार विभिन्न उमेर समूहका मानिससँगको उठबस र सङ्गतले निश्चय नै हामी ज्ञानी। सङ्गत सबैको गर्नु, अन्ततः परमप्रभुको सङ्गत हाम्रो निम्ति उत्तम सङ्गत हो र सङ्गतको छनौट गर्दाखेरि परमप्रभुको आज्ञा पालन गर्ने र उहाँको डर मान्ने, साँचो प्रेम गर्ने, सुधार दिने मानिसहरूको सङ्गत गर्नु चाहिँ हाम्रो निम्ति उत्तम हुनेछ। र अबदेखि मण्डली परिवारमा जस जसले यो वचन बुझ्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र आगामी दिनमा हाम्रो सङ्गत अझै असल हुनेछ ताकि हाम्रो यात्रामा परमेश्वर महिमित हुनुभएको। धन्यवाद। जय मसीह।